दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीका लाखौँ लाख दर्शक श्रोतागणहरूमा म आज एकादशी, यो चैत्र महिना, मासले चैत्र महिना छ, तर फाल्गुणको शुक्ल पक्षमा पर्ने आमलकी एकादशी, आज यो एकादशीको कथा हामी श्रवण गर्नेछौँ। र त्योभन्दा पहिला यहाँहरू सबैमा जो जसले जहाँबाट, जुन देशबाट, जुन ठाउँबाट हामी सत्य सनातनीहरू, सनातन मार्गीहरू, वैदिक सनातनीहरू यो एकादशीको कथा श्रवण गर्दैछौँ। यो एकादशी चैत्र महिनामा को आज 12 गते बृहस्पतिबार, फाल्गुन शुक्ल पक्ष, आमलकी आजको एकादशी अमलाको महत्त्व यसमा धात्री भनिन्छ, जसलाई अमलाको महत्त्वसँग गाँसिएको छ। यो एकादशी कथा व्रत बस्न नसक्नेले घरमै बसेर भए पनि कथा मात्रै श्रवण गर्दा पनि यथोचित फल प्राप्त हुने र मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्त हुने विश्वास गरिएको छ। र सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू जो जहाँ बसेर सुन्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु र करबद्ध नमन पनि गर्दछु। यहाँहरूले दिव्यपुरीका कार्यक्रम हेरेर लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र त्यो पुण्य कमाउनुहोला र जीवनलाई धन्य बनाउनुहोला। यहाँहरूले गरेको त्यो पुण्य यहाँकै धर्म खातामा जम्मा भइरहनेछ। एकादशी जसलाई धात्री भनिएको छ, त्यस्तै एकादशीको व्रत एउटा व्याधा पनि यो व्रत गरेर मुक्त भएको कथा छ। यो प्रसङ्गमा आज हामी यही कथा श्रवण गर्नेछौँ। तर यो कथा श्रवण गर्नुभन्दा अगाडि एउटा मिठो भजन जो यहीसँग सम्बन्धित, वैकुण्ठसँग सम्बन्धित अत्यन्तै कर्णप्रिय मिठो आवाजमा एउटा भजन हामी श्रवण गर्नेछौँ। त्यसपछि हामी कथा श्रवण गर्नेछौँ। भक्तहरू, अब सुनौँ यो सुमधुर कर्णप्रिय भजन। भजनको आनन्दपछि हामी दिव्यामृत कथाको रसपान गर्नेछौँ।
बसने दामोदर, मलाई पनि लैजाउन सरासर, मलाई पनि लैजाउन सरासर। हे नारायण तिमी नै बचाओ, हे नारायण तिमी नै बचाओ, पापी चोला पार लगाओ, मलाई पनि लैजाउन सरासर, मलाई पनि लैजाउन सरासर। वैकुण्ठमा बस्ने दामोदर, मलाई पनि लैजाउन सरासर, मलाई पनि लैजाउन सरासर। साँच्चै साँच्चै तिम्रो दर्शन छैन हामीले पाएको, साँच्चै साँच्चै तिम्रो दर्शन छैन हामीले पाएको, छातीभित्र बलिरहेछ आगो, मलाई पनि लैजाऊ न सरासर, मलाई पनि लैजाऊ न सरासर। वैकुण्ठमा बस्ने दामोदर, मलाई पनि लैजाऊ न सरासर, मलाई पनि लैजाऊ न सरासर। पङ्ख बिनाको पन्छी हुमा, पङ्ख बिनाको पन्छी हुमा, लौन हरि समाउन हातैमा, मलाई पनि लैजाऊ न सरासर, मलाई पनि लैजाऊ न सरासर। वैकुण्ठमा बस्ने दामोदर, मलाई पनि लैजाऊ न सरासर, मलाई पनि लैजाऊ न सरासर, मलाई पनि लैजाऊ न सरासर, मलाई पनि लैजाऊ न सरासर। बोलो वैकुण्ठवासी दामोदर भगवानको, शिव शङ्कर भोले बाबाको, आजको आनन्दको, सम्पूर्ण उपस्थित भक्तजनहरूको।
जय हो। जय हो। जय हो। जय हो।
लैजाऊ घुमाउन मलाई वृन्दावनैमा बंसी बजाउँदै, लैजाऊ न कृष्ण पियारा, मलाई लैजाऊ न कृष्ण पियारा। लैजाऊ घुमाउन मलाई वृन्दावनैमा बंसी बजाउँदै, लैजाऊ न कृष्ण पियारा, मलाई लैजाऊ न कृष्ण पियारा। वृन्दावनैको त्यो चिसो पानी कृष्णजी नुहाउने, वृन्दावनैको त्यो चिसो पानी कृष्णजी नुहाउने, कानैमा कुण्डल हातैमा बाला क्या साह्रो सुहाउने, कानैमा कुण्डल हातैमा बाला क्या साह्रो सुहाउने। लैजाऊ घुमाउन मलाई वृन्दावनैमा बंसी बजाउँदै, लैजाऊ न कृष्ण पियारा, मलाई लैजाऊ न कृष्ण पियारा। यमुना पारी गोकुलको गाउँमा बरहैन पिपलु, यमुना पारी गोकुलको गाउँमा बरहैन पिपलु। यशोदा मैया तिम्रो त्यो छोरो दही चोर्न सिपालु, यशोदा मैया तिम्रो त्यो छोरो दही चोर्न सिपालु। लैजाऊ घुमाउन मलाई वृन्दावनैमा बंसी बजाउँदै, लैजाऊ न कृष्ण पियारा, मलाई लैजाऊ न कृष्ण पियारा। तल। तिमी सिवाय कोही छैन सिरानी, देऊ न मलाई त्यो तिम्रो कोमल पाउको सिरानी। लैजाऊ घुमाउन मलाई वृन्दावनैमा बंसी बजाउँदै, लैजाऊ न कृष्ण प्यारा, मलाई लैजाऊ न कृष्ण प्यारा।
श्रीमत् चन्दन चर्चितोज्ज्वल बपु शुक्लाम्बरां मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत् मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितं गौरी चरण पङ्कजम्। अविरमद जल निवहं भ्रमर कुलानिक सेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीकृष्णार्पणमस्तु। हरि ओम तत्सत् तत्सत् तत्सत्। अथ अष्टमोऽध्याय। भक्तहरू, हामी पहिला भाष्य श्रवण गर्नेछौँ, त्यसपछि कथा श्रवण गर्नेछौँ। अथ फाल्गुन शुक्ल एकादशी कथा। मान्धात उवाच वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन् मम दिग्वृत्तं ब्रह्मयो नेते नुकम्पास्ति चेन्मयि। वसिष्ठ उवाच सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्या व्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलं प्रदाम्। अत्रैवोदाहरामि मितिहासं पुरातनं यथा मुक्तिप्रमनुप्राप्तो व्याधो सिंहासमान्वितः। वैदिशं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणैः क्षत्रियैर्वैश्यैः शूद्रैश्च समलङ्कृतं। रुचिरं नृपशार्दूलं ब्रह्मघोषनिनादितं न नास्ति को दुष्कृतिक तस्मिन् पुरवे सदा। तत्र सोमान्वये राजा विख्यातः शशबिन्दुक राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गर। नागायुतबल श्रीमान् शस्त्रशस्त्रार्थपारग तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धरां प्रभु। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन सुकालक्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। विष्णुभक्तिरता लोका तस्मिन् पुरवे सदा हरपूजारताश्चैव राजा चापि विशेषतः। न कृष्णायां न शुक्लायां द्वादश्यां भुञ्जते जना सर्वधर्मान् परित्यज्य हरिभक्तिपरायण। एवं संवत्सरा जग्मुर्बहवो राजसत्तम फाल्गुनस्य सीते पक्षे नाम्ना ह्यामलकी स्मृत। जनस्य सौख्य संयुक्त हरिभक्तिरतस्य च अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुत। तामवाप्य जना सर्वे बालकास्थविरा नृप नियमं चोपवासं च सर्वे चक्रुर्नरा विभो। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालये राजा लोकयुक्तो महाप्रभु। पूर्णकुम्भ मोवस्थाप्य छत्रोपाहन संयुतं पञ्चरत्न समायुक्तं दिव्यगन्धादिवासितं।
धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिण विधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जना सर्वे स्वभक्तितः एतस्मिन्नेव काले तु व्याधस्तत्र समागत। सुधाश्राप परिव्याप्तो महाभारेण पीडित कुटुम्बार्थ जीवघाती सर्वधर्म बहिष्कृत। तत्र जागरणं पूर्व मामलक्या सुधान्वित दीपमालाकुलं दृष्ट्वा तत्रैव निशसादश। किमेतदिति च सञ्चित्य प्राप्तो विस्मयतां वृषं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा। ददर्शामलकी वृक्षं तत्रस्थाश्चैव दीपकान् वैष्णवं च तथाख्यानं शुश्राव पठतां नृणाम्। एकादशश्च माहात्म्यं शुश्राव क्षुधितोऽपि सन् जाग्रतस्तस्य सा रात्रिर्गता विस्मितचेतसा। तत प्रातः समये विविशु नगरं जना व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानस। तत्कालेन महता व्याध पञ्चत्वमागत एकादश्यां प्रभावेण रात्रौ जागरणेन च। राज्यं प्रपेदे सुमः चतुरङ्गबलान्वितं जयन्ती नाम नगरी तत्र राजा विदुरथ। तस्मात् सतनयो यज्ञे नाम्ना वसुरथो बलि चतुरङ्गबलोपेतो धनधान्यसमन्वित। दशायुतानि ग्रामाणां बुभुजे भयवर्जितः तेजसादित्यसङ्काशौ कात्याश्चन्द्र समप्रभु। पराक्रमे विष्णुसम क्षमया पृथिवी सम धार्मिक सत्यवादी च विष्णुभक्तिपरायण। ब्रह्मज्ञ कर्मशीलश्च प्रजापालन तत्पर यजते विविधान् यज्ञान् स राजा परदर्पः। दानानि विविधान्येव प्रददत्ति च सर्वदा। एकदा मृगयां यातो दैवान् मार्ग परिच्युतः। न दिशो नैव विदिशो वेत्ति तत्र महीपति उपधाय च दोर्मूलमेकाकी गहने वने। श्रान्तश्च सुदितोऽत्यन्तं संविवेश महीपति अत्रान्तरे म्लेच्छगण पर्वतान्तरवासभाक्। आयोत्र यत्रातास्ते राज पारबलार्दन कृतभारस्तु ते राज्ञा सर्वदैवोपतापिता। परिवार्य ततस्तस्तु राजनं भूरिदक्षिणं हन्यतां हन्यतां चान्यं पूर्ववैरविरुद्धधि। अनेन नियता पूर्व पितरो भ्रातरश्रुता पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातितः। निष्कासिताश्च स्वस्थान द्वितीदिस्ताश्च दिशो दश। एतावदुक्त्वा ते सर्वे तत्रैनं हन्तुमुद्यता। पाशैश्च पष्टिशै खड्गैर्बाणै धंसि संस्थितै सर्वतोरिगणास्ते च राजानां हन्तुमुद्यता। सर्वाणि शास्त्राणि समुद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य। ते चापि सर्वे हतशस्त्रसङ्गा म्लेच्छा बभूर्बुर्गतदेह जीव। पदापि चलितुं तत्र न शोकुस्तुरयो मृषं शस्त्राणि कुण्ठतां जग्मु सर्वेषां हतचेतसां। दिना बभूवुस्ते सर्वे एते हन्तु समागता एतस्मिन्नेव काले तु तस्य राज्ञ शरीरतः। निश्रिता प्रमदा एका सर्वावयवशोभना दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता। दिव्यमालाम्बरधरा भ्रुकुटी कुटिलानना सस्फुलिङ्गं च नेत्राभ्यां वमन्तं पावकं बहु। चक्रोद्यतकरा चैव कालरात्रिरिवा परा अव्यधावत संक्रुद्धा म्लेच्छानन्त्यन्त दुःखिता। नियताश्चैदा म्लेच्छा ते विकर्मरतास्तथा ततो राजा निबुद्ध सन् ददर्श मदद्भुतम्। हतान् म्लेच्छगणान् द्रष्टा राजा हर्षमवापसौ यकेन हता म्लेच्छा अत्यन्तं वैरिणो मम। केन चेदं महत् कर्म कृतमस्मार्जितार्थिना एतस्मिन्नेव काले तु वागुवाचा शरीरिणी। तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयाञ्चितं शरणं केशवादन्यो नास्ति कोपि द्वितीयक। वनात् तस्मात् सकुलिश समायातोपि भूमि भुक् राज्यं चकार धर्मात्मा धरायां देवते सवत। वसिष्ठोवाच तस्मादामलकी राजन ये कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोकं नात्र कार्य विचारणा। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे फाल्गुण शुक्ल एकादश्य मामलकी महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भगवत भक्त सज्जनहरू, अघि हामीले भाष्य श्रवण गर्यौँ, अब कथा श्रवण गर्नेछौँ। फाल्गुणको शुक्ल पक्षको यो आमलकी एकादशी जुन छ, यो चाहिँ सबै व्रतहरूमा उत्तम व्रत बताइएको छ। ठुल्ठुला पापहरूलाई नाश गर्ने अनि सारा मोक्ष चाहने जनहरूलाई मोक्ष दिलाउने, हजार गाई दान गरेको फल दिने यो आमलकी एकादशीको व्रतको अत्यन्तै उत्तम महत्त्व छ भक्तहरू। यो पुरानो इतिहासको वर्णन छ यसमा। जसरी हिंसामा लागि परेको एउटा व्याधा पनि यही एकादशी आमलकीको एकादशीको व्रतका प्रभावले मुक्त भएर वैकुण्ठ दिव्यलोक वैकुण्ठलोक गएको इतिहास छ यसमा। कुनै समयमा हृष्टपुष्ट जनताले भरिएको अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र चारै वर्णले शोभिएको वैदिश नाम गरेको नगर थियो एउटा। त्यो नगरमा हे नृपशार्दूल, राजाहरूमध्येमा श्रेष्ठ मान्धाता नाम गरेका राजाले त्यहाँ राज्य गर्दथे। त्यो नगर सँगै वेद ध्वनिले गुन्जामान अत्यन्तै राम्रो थियो। ब्राह्मणहरू वेदपाठीहरू बसेका थिए। जुन नगरमा वेदपाठी छैनन्, जुन नगरमा ब्राह्मणहरू छैनन्, जहाँ मठ मन्दिरहरू छैनन्, त्यहाँ नबस्नु भनेको छ भक्तहरू। त्यसैपछि त्यसको वंशमा सत्य प्रतिज्ञ, त्यहाँ वंशमा दाजुभाइहरू पनि हुनु पर्यो, सत्य प्रतिज्ञावाला हुनु पर्यो, अनि त्यो ठाउँमा मात्रै बसोबास गर्नु भनेको छ। त्यस कारणले ती विख्यात राजा त्यसैको वंशमा सत्य प्रतिप्रज्ञ अत्यन्त धर्मात्मा चैत्ररथ नाम गरेका राजा हुँदा भए। त्यस राजामा 10,000 मत्ता हात्तीको बल थियो। त्यो राजा शस्त्रको पारङ्गत, लक्ष्मीवान, ऐश्वर्यशाली थियो। हे राजन, धर्मात्मा तथा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गर्दा, राज्य प्रशासन गर्दा कहीँ पनि कृपण भनेका लोभी व्यक्ति, निर्धन गरिबदेखि देखिँदैनथे। सर्वत्र सुकाल कल्याण कल्याण सबैमा आरोग्यता थियो। त्यो श्रेष्ठ नगरमा जनताहरू सबै विष्णुका भक्त थिए अनि विष्णुका कथाहरू सुन्थे। कतिजना त शिवजीको पनि पूजा गर्थे। राजा पनि विशेष गरेर पूजापाठमै मस्त रहन्थे। द्वादशीविध कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरू खाँदै खाँदैनथे। हरिभक्तिमा लागेका जनहरूको यस्तै प्रकारले धेरै वर्ष बिते। त्यस्तै तरले रहँदा अवस्था कुनै समयमा फाल्गुणको शुक्ल पक्षमा पर्ने आजैको दिनको आमलकी नाम गरेको एकादशी आयो। यो पुण्य पुण्यले भरिएको द्वादशी विध आमलकी एकादशी आयो। हे नृप, हे विभु, त्यो एकादशी पाएर बालकदेखि बुढासम्म सबै जनताले मनुष्यहरूले नियमपूर्वक उपवास अर्थात् व्रत गरे। त्यो आमलकी एकादशीको आजैको एकादशी जुन छ त्यो ठुलो फल दिने व्रत जानेर सबैले नदीका जलमा गएर स्नान गरे, नदीका तटमा बसेर त्यहाँ जप ध्यान गरे। अमलाको रुख पनि त्यहीँ थियो। त्यसैको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूकै साथमा गएर त्यही नदीको स्नानमा अमलाको फेदमा बसेर नुहाए र त्यहाँ अमलाको फेदमा अर्घ दिए। नुहाइसकेपछि अमलाको फेदमा अर्घ दिनुपर्छ। आज त्यहाँ छाता जुत्तासहित पूर्ण कुम्भ कलश राखेर त्यहाँ पूजा गर्नुपर्छ। अनि अर्घौतमा पञ्चरत्नसहित दिव्य सुगन्धित चन्दनले मग मग आउने चन्दनले त्यसरी उठाएर अर्घ अमलाको फेदमा अर्घ दिनुपर्दछ। हे ब्रह्मबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश पार्ने हे धात्री भनेको हे अमलाकी देवी आमलकी तपाईँलाई नमस्कार छ, मेरो अर्घ जल स्वीकार गरिबक्सोस् भन्दै अर्घ दिनु। हे धात्री, तिमी ब्रह्मस्वरूपा हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजित गरिएकी छौ, यो मेरो प्रदक्षिणा कार्यले सबै पाप नाश गर भनेर तीनचोटि त्यो अमलाको रुखमा प्रदक्षिणा गर्नु। त्यहाँ त्यसरी पूजा गरेर सबैजना आफ्नो भक्ति अनुसार जागरण गरिएका थिए। त्यही समयमा नि अब पूजा गरेर मात्रै हुँदैन, व्रत बसेर मात्रै हुँदैन, जागरण गर्नुपर्दछ। जागरण बस हेर्न चाहिँ भगवान् स्वयं आउनुहुन्छ। जागरणको अत्यन्तै ठुलो महत्त्व छ। उनीहरूले पनि जब जागरण सके त्यहाँ टुप्लुक्क एउटा व्याधा आइपुग्यो। त्यो व्याधा भोक प्यासले छटपटिएको व्याकुल थियो अनि एकदमै पानी प्यास लागिरहेको त्यसलाई जहान परिवारका लागि प्राणी मार्ने, अनि त्यो धनुष बाण लिएर हिँड्थ्यो, गुलेली लिएर हिँड्थ्यो, जे पाइन्छ त्यो मारेर ल्याएर आफ्नो जहान परिवारलाई पाल्दथ्यो। तर त्यो दिन केही पनि पाएन, भोकले व्याकुल भएको ब्याधाले त्यहाँ अमलाको रुखको जागरणमा बत्तीहरू बलेको देख्यो, सबै ठाउँ जगमग भएको छ, मान्छेहरू त्यहाँ वरिपरि छन्, सबै नारायण नारायण भन्छन्। त्यहाँ आएर थुचुक्क बस्यो। क्या हो यस्तो यो भन्ने ठानेर अत्यन्त आश्चर्यचकित भयो। अनि उसले त्यही रहेको सिँगारेको कलश देख्यो र भगवान् दामोदरलाई पनि देख्यो। दामोदर भगवानको पूजा गर्नुपर्छ आजको दिनमा। अनि उसले अमलाको रुख पनि देख्यो र त्यहाँ रहेका बलेका बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको विष्णुको कथा पनि सुन्नुभयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्मा पनि सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजाआजा कथा कीर्तन सुन्दा हेर्दा आश्चर्यचकित भएर उसलाई त्यो भोक प्यासको केही चिन्ता भएन। त्यो पनि रातभरि जागेको जागे गरेर छर्लङ्ग रात काट्यो अथवा जागरणको त्यसको व्रत पुरा भयो। बिहान भएपछि आएका जनहरू नगरका घर घरमा पसे। त्यो ब्याधा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसपछि निकै समय बितेपछि ब्याधा मर्यो। एकादशीमा भोकै बसेको प्रभावले रातभरि जागरण बसेको कारणले गर्दा अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त भएको एकदम ठुलो राज्य पायो। त्यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो। त्यहीँ विदुरथ नामको राजा भएर बस्यो। त्यसपछि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरो पायो। त्यो वसुरथ पछि अत्यन्त बलियो चतुरङ्गिणी सेनाले युक्त भएको बाउ जस्तै धनधान्यले टन्न भरिएको छँदो भयो। निर्भय भएर 10,000 गाउँको शासन गर्यो। त्यो वसुध राजा तेजले सूर्य समान र कान्तिले चन्द्र प्रभा समान भएको थियो। अनि पराक्रममा विष्णु बराबर थियो, क्षमा गर्नमा पृथ्वी समान थियो। अनि अन्तमा धर्मात्मा साँचो बोल्ने विष्णुको भक्तमा तत्पर रहन्थ्यो। त्यो राजा ब्रह्मज्ञ अर्थ ईश्वरमा श्रद्धा राख्ने र काम गर्न जान्ने प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्थ्यो। अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्थ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको त दैववशले बाटो बिर्सियो। जाँदा जाँदै कहाँ पुग्यो कहाँ। तब उस राजालाई त्यस जङ्गलमा दिशा विदिशाको केही ज्ञान भएन। त्यो बाक्लो वनमा पुग्यो र त्यहाँ थुचुक्क पुरपुरमा हात लाएर टुक्रुक्क बस्यो, फ्यात्त बस्यो। त्यो असाध्यै थाकेको भोकाएको राजा त्यसरी बसेको त्यो भुइँमा फ्यात्त बस्यो। पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूह त्यहीँनिर थियो। जहाँ शत्रुको बल हर्ने ती राजा बसेका थिए ती म्लेच्छका समूह आए। तब राजाले बैरी ठानेर सताइएका ती म्लेच्छहरूले, हिजो अस्ति ती म्लेच्छहरूलाई त्यो राजाले बैरी ठानेर सताइरहेको थियो, आज त्यसलाई एक्लो वनमा त्यसरी भेटे म्लेच्छहरूले। धेरै दाता ती राजालाई वरिपरिबाट घेरिरह्यो र हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार भन्न थाले म्लेच्छहरूले। हाम्रा पूर्वजहरूलाई विरोध गर्थ्यो यसले, आज यहाँ एक्लै पायौँ भनेर मार भन्न थाले। यसले हाम्रा पूर्वज पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जाहरू, मामाहरू सबैलाई मारिदियो। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितर बितर भएका छौँ। यति भनेर ती सबै त्यहाँ आएर राजालाई मार्न तम्सिए। पासहरूले, पाटिसहरूले, खड्गहरूले, धनुषमा चढेका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट त्यो राजालाई त घेरेर मार्न लागे। राजाका उप सबै प्रकारका बाणहरू प्रहार गर्न लागे, तर अस्त्रहरू ती राजाको शरीरमा प्रवेश गर्न पाएनन्। जताबाट आएका थिए उतैतिर फर्केर गए कोही, बल्कि ती शस्त्र समूहका आफै नष्ट भए कोही, म्लेच्छहरू पनि मरेका जस्ता भएर लगराक लुकरुक भए, लराक लुरुक भएर त्यहीँ बसे। त्यहाँ ती शत्रुहरू पनि आफू उभिएको ठाउँबाट एक पाइलो पनि अगाडि सर्न सकेनन्। होस हराएका सबै शस्त्रहरू कच्याक कुचुक भई जो शत्रुहरूले तिनलाई मार्न आएका थिए ती सबै निन्याउरा भएर फर्किए। त्यसै समयमा ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले सुविध भएकी दिव्य हर हर मग मग बास्ना आउने चन्दन शरीरमा पोतिएकी राम्रा गहना गरियाले झरीझुट्ट भएकी एउटी दिव्याङ्गना एउटी स्त्री प्रकट भइन्। बोलु वैकुण्ठवासी विष्णु भगवानको जय हो। ती स्त्री राम्रा राम्रा माला वस्त्र लगाएकी थिइन्। क्रोधले आँखी भुइँ टेढा भएका थिए। दुवै आँखाका झिल्काबाट आगाका झिल्काहरू थिए। मुखबाट वार वार आगो उकल्थिन्। दोस्रो कालरात्रि जस्तै रिसाएकी ती हातमा शङ्ख चक्र उद्याउँदै जाइलाग्दी छँदी क्रोधले बङ्गारा किटकिटाउँदै अत्यन्त दुखी म्लेच्छहरूलाई मार्नतिर दौडिन्। ती लुटाहा कर्म गर्ने म्लेच्छहरू तिनले जब मारिन् तब त्यसपछि राजा बेहोसबाट बुझेर अद्भुत आश्चर्य देखे। उनी त मरिसके भनेर बेहोस भएका थिए सबै शत्रुले त्यसरी गर्दाखेरि, तर ती देवीले त्यसरी उनी म्लेच्छहरूलाई मारिदिएको हुनाले बिउजिँदाखेरि त आश्चर्यचकित भए। ती मारिएका म्लेच्छ समूहलाई देखेर राजा अत्यन्तै रमाएर सोच्न लागे कि यहाँ मेरो अत्यन्त बैरी म्लेच्छलाई कसले मारिदियो, हाम्रो हित चाहने कसले यो महान कार्य गर्यो। राजा यस्तो सोच्दै थिए। त्यसै बेला कसैले अशरीर वाणी भन्छ त्यसलाई, आकाशवाणी, शरीर देखिँदैन तर वाणी मात्रै सुन्यो, बोल्यो, अर्थात् आकाशवाणी भयो। के भयो त भन्दा आश्चर्य मान्दै टोलाएर गरेका ती राजालाई देखेर त्यो आकाशवाणीले भन्यो, हे केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। त्यति भनेको सुने। त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गबाट आएका देवता राजाले चाहिँ शासन गरी पृथ्वीमा राज्य गरी वशिष्ठले यो कथा सुनाउनुभयो। त्यसकारण हे राजन, यो उत्तम मनुष्यहरू आमलकीको जो व्रत गर्छन् तिनीहरू मरेपछि सरासर वैष्णव लोकमा जान पाउँछन्। यस बारेमा विचार गर्ने कुनै कामै छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः श्री परमात्मने नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।